मोरङको पथरीशनिश्चरे वडा नम्बर 8 मा व्यवस्थित खेल मैदान निर्माण हुने भएको छ। निकै लामो समयदेखि व्यवस्थित खेल मैदानको अभाव झेलिरहेका यहाँका खेलाडीहरूको प्रतीक्षा अब भने बल्ल पूरा हुने भएको छ। एक रिपोर्ट।
मोरङको पथरीशनिश्चरे नगरपालिकामा व्यवस्थित खेल मैदानको अभाव झेलिरहेका खेलाडीहरूले अब भने यो समस्याबाट मुक्ति पाउने भएका छन्। मोरङको पथरीशनिश्चरे वडा नम्बर 8 मा व्यवस्थित खेल मैदान निर्माण हुने भएको छ। निकै लामो समयदेखि व्यवस्थित खेल मैदानको अभाव झेलिरहेका यहाँका खेलाडीहरूको प्रतीक्षा अब भने बल्ल पुरा हुने भएको हो। नगर प्रमुख मोहन प्रसाद तुम्बाम्पोले निर्माण हुने भनिएको खेल मैदानको शिलान्यास गरेसँगै लामो समयदेखि व्यवस्थित खेल मैदानको अभाव झेलिरहेका खेलाडी तथा खेल प्रेमीहरूले यो समस्याबाट छुटकारा पाउन लागेका हुन्। स्थानीय युवा गोपाल दाहाल।
यहाँ हामीलाई भाइ बहिनी दाजुहरूलाई सबैलाई खेल्न चाहिँ अति आवश्यकता भएको थियो चौरी ग्राउन्ड भनौँ न।
हजुर।
यसपालिको बजेट
योभन्दा अगाडिहरू गेम खेल्न कहाँ कहाँ जानुहुन्थ्यो?
योभन्दा अगाडि हामी पथरी, किर्तिपुर, हरकपुर।
कति समय लाग्छ यहाँबाट जानु?
लगभग आधी घन्टा जस्तो लाग्थ्यो।
जानुहुन्थ्यो, के खेल्नुहुन्थ्यो हजुर चाहिँ?
त्यही अब त्यो भन्नाले अब हामी त्योभन्दा ठुलो होइन, हामी त त्यो अब बुढो गेम खेल्न जाइन्छ होइन, ब्याडमिन्टन खेल्न जाइन्छ, फुटबल फुटसल खेल्न जाइन्छ।
हजुर। भेटन खेल्न जानुहुन्छ, फुटबल? ए, अहिले पनि जानुहुन्छ?
अहिले पनि जान्छ, अब अन्तिमतिर हुँदैछ, वैशाखदेखि स्टार्ट हुन्छ।
अब यहाँनिर ग्राउन्ड बन्दा हजुरलाई चाहिँ के सजिलो?
ग्राउन्डमा धेरै फाइदा छ नि यहाँ। अब लागु औषधमा भाइ बहिनीहरू लाग्न पाउँदैन नि चोरी भएपछि होइन। धेरै छ यहाँ, राम्रो छ भाइ बहिनीहरूको लागि अवसर।
बुद्ध खेल मैदान नाम दिइएको उक्त रङ्गशाला निर्माण सम्पन्न भएपछि खेलाडीहरूलाई सहज हुने बुद्ध खेल मैदान निर्माण अनुगमन समितिका सदस्य तथा प्रभात सामुदायिक युवा क्लबका अध्यक्ष अमर बहादुर थापा बताउनुहुन्छ। पछिल्लो समय युवाहरूलाई लागु पदार्थ दुर्व्यसनीबाट जोगाउन र खेलतर्फ आकर्षित गर्दै उनीहरूको खेल सिप र क्षमताको प्रदर्शन गर्ने उद्देश्यले रङ्गशालाकै रूपमा विकास गर्ने लक्ष्यका साथ खेल मैदान निर्माण सुरु गरिएको उहाँको भनाइ छ।
यहाँनिरको खासमा उद्देश्य भनेको चाहिँ यो चाहिँ एउटा रङ्गशालाकै एउटा परिकल्पना जस्तो नै छ हामीहरूको यहाँनिर दीर्घकालमा चाहिँ। सुरुमा चाहिँ हामीले अब स्थानीय उसमा चाहिँ अब फुटबललाई नै विशेष जोड दिएका छौँ र साथसाथै अहिले भर्खरै अब नेपालमा जुन एउटा क्रिकेटप्रतिको क्रेज छ, आम मानिसहरूको युवाहरूको चाहिँ क्रेज छ नयाँ जेनेरेसनको, त्यसलाई पनि हामी सम्बोधन गर्ने हामी यहाँनिर सोचमा चाहिँ छौँ। जस्तो अब तपाईँको क्रिकेटको लागि पिच बनाउँदाखेरि चाहिँ एउटा लामो एरिया चाहिँ सुक्खा राख्नुपर्ने, काट्नुपर्ने त्यो भएकोले गर्दाखेरि त्यसमा के हदसम्म चाहिँ हामी उपाय अपनाएर खेलकुदको फुटबल प्लस क्रिकेटका साथसाथै चाहिँ हजुरको हामीसँग यहाँनिर स्पेस अलिकति भलिबललाई पनि उब्रिन सक्छ कि भन्ने एउटा ऊ पनि छ र एउटा रङ्गशालामा वरिपरि हजुरको त अन्य खेलकुदको लागि अन्य पनि बनाउन सकिन्छ नै, स्पेस हामीसँग छ नै, यसमा पुग्छ नै।
तत्काललाई 10 लाख रुपैयाँको लागतमा खेल मैदान सम्याउने काम भइरहेको नगर प्रवक्ता तथा वडा नम्बर 8 का वडा अध्यक्ष नवीन जङ कार्कीले जानकारी दिनुभयो। बुद्ध माध्यमिक विद्यालयको पश्चिममा रहेको 2 बिघा क्षेत्रफलमा उक्त निर्माण कार्य भइरहेको छ। पुरानो बोट बिरुवा कटानपछि खाली रहेको उक्त क्षेत्र सम्याउने र उत्तर पश्चिममा पुरुवा माटो ल्याएर पुर्ने योजना रहेको नगर प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
यो अहिलेकै ठेक्कामा पनि हामीले यो माटो खारिसक्ने काम सक्छौँ। यहाँ चाहिँ ठुला ठुला भौडी भएकोले गर्दाखेरि अलिकति निर्माण गर्ने कुरामा समस्या भएको छ। ठुला ठुला भौडी र यो चाहिँ कहिले पनि नजोतिएको जमिन थियो यो। त्यसले गर्दा चाहिँ हिजो जङ्गल ढाडफाँड हुँदाखेरिदेखि नै बसेको जमिनले केही अलिकति साह्रो चाहिँ हामीलाई भएको छ र पनि हामीले चाहिँ यत्तिकै खाल्टी पुर्छौँ भन्ने हिम्मतले नै हामी लागेको छ। र यहीचोटि हामीले पथरीशनिश्चरे नगरपालिकाको चाहिँ बजेटबाट 10 लाख रुपियाँको बजेटले अहिले काम भइराखेको छ।
व्यवस्थित खेल मैदान निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि डिपिआर सहित आवश्यक पहल भइरहेको जनाइएको छ। रङ्गशालाको रूपमा विकास गरी भविष्यमा फुटबल, क्रिकेट, भलिबल, ब्याडमिन्टन जस्ता विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने नगरको लक्ष्य छ। हिमशिखर टेलिभिजनका लागि मोरङको पथरीशनिश्चरेबाट भूमिप्रसाद पाठकको रिपोर्ट।